अभिनेत्री पूजा शर्माले मज्जाको टिभीमा चलाएको पोडकास्टमा दिएको अन्तर्वार्ताको सानो क्लिप काटेर गायिका समीक्षा अधिकारीले आफ्नो फेसबुकमा राख्दै स्ट्याटस लेखेपछि अभिनेत्री पूजा शर्माले आपत्ति जनाएकी छिन्। उनले समीक्षाले राखेको सानो क्लिप मात्र हेरेर प्रतिक्रिया नदिन अनुरोध गर्दै पूरा भिडियो हेरेपछि मात्र आफ्नो प्रतिक्रिया जनाउन भनेकी छिन्। पछिल्लो समय अभिनेत्री पूजा शर्मा र गायिका समीक्षा अधिकारीको 36को आँकडा रहेको छ। उनीहरू एकले अर्कालाई यसरी नै बारम्बार प्रहार गरिरहेका हुन्छन्। मजाको टिभीले चलाएको पोडकास्टमा अभिनेत्री शर्माले पल शाहलाई अदालतले सफाई दिइसकेको अवस्थामा कसैले त्यसबारे बोलिरहनु जरुरत छैन, पललाई कसैले केहीमा नाम ट्याग गरेर हालिरहनु जरुरत छैन भनेपछि गायिका अधिकारीलाई केमा बिज्यो। उनले यही क्लिप काटेर हाल्दै एउटा स्ट्याटस लेखिन्। उनले आफ्नो स्ट्याटसमा भनिन्, यदि अदालत नै पोडकास्टहरू हुन् भने, न्यायाधीश नै यी र यस्ता कलाकारहरू हुन् भने उति बेला यतैबाट फैसला गरिदिएको भए पनि हुन्थ्यो नि। सत्य के हो कि उसलाई थाहा छ कि मलाई थाहा छ कि त भगवानलाई थाहा छ। के सही के गलत छुट्याउन नसक्ने उमेरमा पनि मैले त मायाको तराजुमा आफूलाई जोख्न तयार भएँ र माफी दिएर साबित गरिदिएँ। त्यस यता सबै नर्मल नै चलिरहेका बेला आफै छोरी भएर उमेरले झन्डै 14 वर्ष कान्छी एउटी बहिनीलाई यसरी बारम्बार प्रहार गर्नु राम्रो हो र? यसरी सिनेमा चलाउन खोज्नु सही हो र? सानालाई माया र ठुलालाई सम्मान गर्ने संस्कार सिकेर आएकी हुँ। हिजो तिमी मेरी बहिनी भनेर आउनुभयो, मैले दिदी भने माने, अहिले पनि मानेकी छु, मान्छु, तर यसरी पीडा नदिनुस् प्लिज। उक्त पोडकास्टमा अभिनेत्री शर्माले समीक्षाको नाम कहीँ लिएकी छैनन्। प्रसङ्गवश पलको साथ दिँदै अदालतले सत्य प्रमाणित गरिसकेको कुरा गरेकी छिन्। तर समीक्षाले यही सानो क्लिप काटेर राख्दै यति ठूलो स्ट्याटस लेखेपछि अभिनेत्री शर्माले आपत्ति जनाएकी हुन्। शर्माले आफ्नो फेसबुकमा एउटा स्ट्याटस लेख्दै यस्तो भनेकी छिन्, आज गायिका बहिनीले मलाई जोडेर मेरो भिडियो सेयर गरेर जुन नकारात्मक सन्देश दिन खोजेकी छिन् त्यसमा मेरो गम्भीर आपत्ति रहेको छ। त्यो भिडियो सबै हेरेर मात्र प्रतिक्रिया दिन अनुरोध गर्दछु। यो विषयमा म नबोल्नु भनेको र बोल्न आवश्यक पनि ठान्थिन, तर यसरी मेरो मुभी आउनुभन्दा 2-4 दिन अगाडि पहिले पनि र अहिले पनि मलाई टार्गेट गरिन्छ भने म पनि बाध्य भएर बोले। मिडियामा आएका मेरा सम्पूर्ण सामग्रीहरू नितान्त प्रोफेसनल हुन्। यो बाहेक मेरा र ती बहिनीको पनि आफ्नो व्यक्तिगत जीवन होला, त्यसमा न म केही बोले र कहिले बोल्नेछु र सम्बन्धित सबैलाई पनि नबोल्न अनुरोध गर्दछु। मुभी आउनु अगाडि शत्रुहरू लाग्छन् नै।